रवि लामिछानेजीले रोपेको बिरुवा अब आम देशका 753वटै पालिका, 77वटै जिल्ला र हरेक निर्वाचन क्षेत्रमा फैलँदैछ। र यो हाम्रो पुरानो दलप्रतिको वितृष्णाको रूपमा होइन कि नयाँ दलप्रतिको एउटा आशाको रूपमा अगाडि बढिरहेको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना दलहरूलाई गाली गर्ने र पुराना दलहरूको एउटा कुकर्मको प्रचार गर्ने भन्दा पनि हामीले आफ्ना वाचापत्रहरू, आफ्ना प्रतिबद्धताहरू यो देशमा भिजनसहित एउटा रोड म्याप सहित प्रस्तुत गरेका छौँ। र तपाईँले भर्खरै पनि हामीले 12 र 13 गते र एक दिन प्राविधिक कारणवश लम्ब्याइएको 14 गतेसम्म आम रूपमा देश विदेशबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध सदस्यहरूले आफ्नो उम्मेद्वार आफै छान्नको निम्ति उहाँहरूले प्रस्तुत गर्नुको ब्लु प्रिन्ट, उहाँहरूको भिजन, उहाँहरूले भोलि संसदमा घन्काउने नाराको आधारमा हामीले 110 जना हाम्रा समानुपातिकका होनहार उम्मेद्वारहरूलाई छनौट गरेका छौँ। यो विधि दक्षिण एसियामै कुनै पार्टीमा छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा छ र कि आफ्नो उम्मेद्वार आफूले छनौट गर्न पाउने, यो पनि भूगोलमा काम गरेको आधारमा पार्टीले माथिबाट टिका लगाउने प्रवृत्तिलाई तोड्दै आज हाम्रो आदरणीय पार्टीकै सबैभन्दा उपल्लो तहको नेतृत्वमा रहनुभएका सहमहामन्त्री विपिन अधिकारीज्यू, लिमा विपिन आचार्यज्यू, लिमा अधिकारीज्यूलाई पनि पार्टीका सदस्यहरूले भोट हालेर उहाँहरूलाई प्रारम्भिक निर्वाचनमा उम्मेद्वार छनौट गर्ने या नगर्ने त्यो अधिकार राख्ने पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यति मात्र होइन, अब हामीले पूर्ण रूपमा बहुमतको सरकार बनाउँदैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले अब यो देशको नेतृत्व गर्नेछ र यदि हामीले सही भिजन, आम युवाहरूले खोजेको रोजेको र आम जनताहरूले चाहेको एजेन्डामा देशलाई हिँडाउन सक्यौँ भने आगामी 30 वर्षसम्म यो देश घन्टीमय हुनेछ र त्यसको लिड राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। यो चिज थाहा हुँदाहुँदै पनि आदरणीय पार्टी सभापतिज्यूले जुन एउटा त्याग देखाउनु भयो र यो त्यागको लागि लुम्बिनी प्रदेश समितिले 2082 साल वैशाख 1 गते नयाँ वर्षको दिन अर्घाखाँचीको नुन पानीमा बैठक गरेर अरूले नयाँ वर्ष मनाइरहँदाखेरि हामीले पार्टीप्रति चिन्तित भएर एउटा निर्णय गरेका थियौँ। त्यो निर्णय के थियो भने आम रूपमा वैकल्पिक राजनीतिक शक्तिसँग एकता गरिएन भने अब हामीले यो देशलाई राजनीतिको सही ट्र्याकमा ल्याउन सक्दैनौँ। त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले र स्पेसली रूपमा लुम्बिनी प्रदेश समितिले जे जति त्याग गर्नुपर्छ हामी त्याग गर्न तयार छौँ, तर नयाँ शक्तिहरू बिचको वैकल्पिक शक्तिहरू बिचको राष्ट्रिय एकता, पार्टी एकता हुनुपर्छ भनेर हामीले आवाज उठाएका थियौँ र लिखित रूपमा निर्णय नै गरेर केन्द्रमा पठाएका थियौँ। त्यसलाई केही रूपमा मिडिया ट्रायल गरिए पनि आज पार्टी अन्ततः त्यो दिशामा आएको छ र आदरणीय बालेनजी र कुलमानजीको एउटा प्रवेशले, उहाँहरूसँगको कार्यगत एकताले यो देशले अझ ठुलो जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुम्पेको छ र त्यो जिम्मेवारीलाई पुरा गर्नको निम्ति यही फागुन 21 गते हुन गइरहेको जुन आम निर्वाचन छ, त्यो आम निर्वाचनमा आम जनताहरूले हामीलाई परीक्षण गर्नुहुनेछ र हाम्रा उम्मेदवारहरूले अन्य राजनीतिक दललाई गाली गरेर होइन, आफ्नो ब्लुप्रिन्ट, आफ्नो क्षेत्रको ब्लुप्रिन्ट, आफ्नो क्षेत्रको विकासको योजना होइन कि त्यो संसदमा गएर मैले कुन क्षेत्रमा कस्तो नीति बनाउने हो। किनभने सांसद र तपाईँको मेयर जनप्रतिनिधि भनेको फरक कुरा हो। बनाउने नीति हो, त्यो नीतिले देशलाई परिवर्तन गर्ने हो। आदरणीय झलक सर हुनुहुन्छ, उहाँले एउटा कार्यक्रम चलाउँदै गर्नुहुन्थ्यो, राजनीतिको पनि नीति भनेको, नीतिमाथिको नीति भनेको राजनीति रहेछ भनेर उहाँले चलाएको त्यो कार्यक्रम अहिले पनि मलाई याद आउँछ। यदि हामी सबल र सक्षम युवाहरू नेतृत्वमा आएनौँ, हामी राजनीतिमा आएनौँ भने फेरि पनि हामीमाथि तिनै व्यक्तिहरूले राजनीति गर्नेछन्, तिनै व्यक्तिहरूले शासन गर्नेछन् जसले 35 वर्षसम्म हामी त्यसको शिकार हुन बाध्य भयौँ। त्यसैले आदरणीय सम्पूर्ण साथीहरूलाई यो अनुरोध गर्न चाहन्छु कि जुन त्याग आदरणीय पार्टी सभापतिजीले देखाउनु भएको छ, त्यो त्याग अब हामीले देखाउने बेला आएको छ। हामीले त्यो त्याग देखाउन सक्ने कि नसक्ने, हामीले हामीभन्दा अब्बल उम्मेदवारहरूलाई अगाडि बढाउन सक्ने कि नसक्ने, हामीले हामीभन्दा जान्ने उम्मेदवारलाई अगाडि सारेर यो देशलाई हाम्रै पालामा समृद्ध नेपाल बनाउन सक्ने कि नसक्ने, यो निर्णय गर्ने क्षमता अब तपाईँ हामीमा।
आउन जरुरी छ र हामीले डिसिजन गर्दै आम रूपमा जोडिनुभएका युवाहरू नयाँ शक्तिहरूलाई स्वागत गर्दै बाँके जिल्ला मात्र होइन कि लुम्बिनी प्रदेशका 26वटा निर्वाचन क्षेत्रमध्ये हामीले बहुमत दिलाउने प्रतिबद्धता म यो मञ्चबाट व्यक्त गर्न चाहन्छु। र आदरणीय व्यक्ति र नेतृत्वज्यूलाई अगाडि राखेर यदि हामीले सही नेतृत्व छान्यौँ भने हामीले चुनाव जित्ने होइन, यो देशलाई हाँक्न सक्छौँ भन्ने कुरा हाम्रा होनहार 21जना सांसदहरूले संसदको रोस्टरमा देखाइसक्नु भएको छ। त्यसैले हामीले व्यक्ति होइन, नीति, हाम्रो पार्टीको विधि विधान र पद्धतिमा विश्वास गर्नुपर्छ। त्यो विधि पद्धति र अनुशासनभित्र रहेर हामीले हाम्रो पार्टीलाई अगाडि बढाउँदैछौँ। र अहिले रूपमा जुन रूपमा तपाईँहरूले उठाउनुभएको प्रश्नहरू छ, कतै राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त्यही पुरानै रोग भित्रिने होइन कि त होइन। पार्टी सभापतिजीले हरेक मञ्चबाट हामीलाई भन्नुभएको छ कि तपाईँहरूले जुन दिन खबरदारी गर्न छोड्नुहुन्छ त्यो दिन पार्टी बिग्रिन्छ। त्यसकारण तपाईँहरूले हामीलाई खबरदारी गर्दै गर्नुहोला। त्यसकारण यो हलमा उपस्थित सम्पूर्ण साथीहरूलाई म यो भन्न चाहन्छु कि जुन दिन तपाईँले प्रश्न गर्न छोड्नुहुन्छ, जुन दिन तपाईँले खबरदारी गर्न छोड्नुहुन्छ, त्यो दिन हामी बिग्रन्छौँ। तर जबसम्म तपाईँले हामीलाई प्रश्न गर्नुहुन्छ, जबसम्म तपाईँले हाम्रो नेतृत्वलाई खबरदारी गर्नुहुन्छ, तबसम्म हामी सही ट्र्याकमा आउँछौँ। यही खबरदारी निरन्तरता गर्दै आगामी निर्वाचनमा, यही 21 गतेको निर्वाचनमा आम रूपमा टोल टोलमा ओडा ओडामा पुगेर हामीले तिनवटै क्षेत्रलाई, बाँके जिल्लाका तिनवटै क्षेत्र र लुम्बिनी प्रदेशका 26 मध्ये बहुमत क्षेत्रमा चुनाव जित्ने गरी हामी लाग्ने प्रतिबद्धताका साथ आगामी स्थानीय निर्वाचनमा हामीले बाँके जिल्लाको 7वटा पालिका र 81वटा ओडामा घन्टीमय बनाउनु छ। त्यसको लागि तपाईँ हामीलाई अब छुट छैन। भोलिदेखि नै नयाँ एकतामा आउनुभएका कुलमानजी, बालेनजी लगायतका सम्पूर्ण साथीहरूलाई र योभन्दा पनि अझ छाती चौडा गरेर जुन जुन वैकल्पिक समूहमा साथीहरूले बसेर काम गर्नुभएको छ, नयाँ शक्तिमा लागिरहनु भएको छ, विभिन्न अभियानमा जोडिनु भएको छ, उहाँहरूलाई पनि जोड्दै हामी अगाडि बढ्नेछौँ। त्यसको निरन्तरता बाँके जिल्ला क्षेत्र नम्बर 2, क्षेत्र नम्बर 3 र क्षेत्र नम्बर 1 ले पनि दिनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय देश, जय।
धन्यवाद लुम्बिनी प्रदेश महामन्त्रीज्यू। केन्द्रीय सभापतिको त्याग, इमान्दारिता, नैतिकता, शुद्ध आचरणका कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सबै केन्द्रीय नेताहरू लगायत हामी सबै नैतिकवान र चरित्रवान भएर अगाडि बढ्यौँ भने यो देशलाई हामीले केही गर्न सक्छौँ। त्यही अनुसार हामी सबै अगाडि बढ्नेछौँ भन्दै एकदमै सारगर्भित ऊर्जावान मन्तव्य दिएर जानुभएको छ। यहाँलाई धन्यवाद। त्यसै गरी शुभकामना मन्तव्यको लागि केन्द्रीय सदस्य आदरणीय लक्ष्मी तिवारीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद निर्देशकज्यू। स्वागत छ। आज हामीले युवा नेता दुवैलाई आफ्नो गृह जिल्लामा स्वागत गर्न पाउँदा हृदय साँच्चै नै गौरवान्वित भएको छ। माननीय केन्द्रीय सदस्य हरि ढकालज्यू, माननीय केन्द्रीय सदस्य प्रवक्ता मनिष झाज्यूलाई आफ्नो गृह जिल्ला, जन्म जिल्लामा स्वागत गर्न पाउँदा साँच्चै नै हृदय गौरवान्वित भएको छ। र आगामी दिनहरूमा पनि हामीले अरू नेताज्यूहरूलाई पनि स्वागत गर्नेछौँ र एक दिन रविजीलाई पनि यही नेपालगञ्जमा स्वागत गर्नेछौँ। र सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदी बहिनीहरूमा एकमुष्ट नै जय घन्टी, नमस्कार, माया। आज हिजो 8:30 बजे मलाई बल्ल निम्तो आयो, म कसरी आइपुगौँ, बल्ल बल्ल टिकट खोजेँ, भेटेँ, जेनतेन गरेर आज आइपुगेँ। आउँदा आउँदै यो हलभित्र पानी मात्रै खाएर हलभित्र पसेको छु। मलाई नेपालगञ्जको माया छ, बाँके जिल्लाको माया छ, किनभने चाहिँ म यही जिल्लामा जन्मेँ, यही जिल्ला लुम्बिनी प्रदेशको बुहारी भएर मेरो गृह जिल्ला नै यही पर्यो, मर्छु पनि यही मर्छु। त्यसै गर्दा आज हजुरहरू यहाँ सामु पहिला म हेर्नुहोस् त, सांसद लुम्बिनी प्रदेशमा बाँके जिल्लामा म एकमा मात्रै सदस्य थिएँ। बल्ल बल्ल हल्ला खल्ला गरेर जिल्ला सभापति भइयो। त्यसपछि रवि दाई आउनुभयो, त्यसपछि त्यहाँ पनि हल्लै खल्ला गरेर 8 ठाउँ भाषण गरेर जिल्ला सभापति बने।
त्यति बेला समानुपातिकमा कोही नहुँदाखेरि म एक्लो, ल मेरो नाम जान्छ म लड्छु भनेर म नाम दिएर लुम्बिनी प्रदेशबाट म एक्लो मात्रै समानुपातिको उम्मेदवार भएको थिएँ। तर आज हेर्नुहोस् त, समानुपातिको 400 लिस्टमा 400 जना आकाङ्क्षी, लुम्बिनी प्रदेशबाट पनि कति धेरै आकाङ्क्षी। कस्तो खुसी लाग्छ। अब जब हामी चाहिँ सदनमा पुग्छौँ त सम्मानीय सभामुख महोदय भनेर आफ्नो क्षेत्र जिल्लाको समस्या राख्छौँ, त्यति बेला कति जुरन माथि पनि आउन सक्नुहुन्छ भोलिको दिनमा। हाम्रोमा त कस्तो सहजै परेछ। एकजना नेताज्यूले मलाई सदनमा भन्नुभएको थियो, म त 5 चोटि चुनाव लडेर बल्ल यसपालि आएँ, हजुरहरू त कति भाग्यमानी भन्नुभयो। हाम्रो नियत सही छ, त्यही भएर हामी भाग्यमानी छौँ हजुर भनेर मैले भने। हाम्रो नियत सफा छ, त्यही भएर हामी आज यो ठाउँमा छौँ। र भोलि यही छिबाट हाम्रो नगर चाहिन्छ, वडा चाहिन्छ, जिल्ला, हामीलाई मान्छे नपुग्ने हुन्छ। हामीलाई 48,000 मान्छे देशभरि मान्छे चाहिन्छ 84मा। तर हामी